हेलो फ्रेन्ड्स, सदाको झैँ आज फेरि पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको यस भिडियोको प्रस्तुति रहेको छ गोरखापत्रले प्रकाशित गरेको अति नै महत्त्वपूर्ण समसामयिक सामान्य ज्ञान तथा जानकारी लिएर आएको छु। आशा छ अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। जसमा रहेको छ वस्तुगत प्रश्न उत्तर। वस्तुगत प्रश्न उत्तरको प्रश्न नम्बर 1 मा रहेको छ, सरकारले कहिलेदेखि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ? प्रश्न नम्बर 1 को उत्तरमा अगाडि जानुभन्दा पहिला साथीहरू, तपाईहरू लास्ट विकको विषयगत तथा वस्तुगत प्रश्न उत्तरहरूको भिडियो हेर्नुभएको छैन भने कृपया आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। आई बटनमा मैले यो भिडियो राखिदिएको छु, त्यो भिडियोहरू आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुनेछ। र प्रश्न नम्बर 1 को उत्तरमा रहेको छ, विक्रम सम्वत 2079 साल जेठ 1 गते 2079 साल वैशाख 13 गतेको मन्त्री परिषदको बैठकले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको। अब बिहान 9:30 देखि साँझ 5:30 बजेसम्म कार्यालय समय कायम हुने। इन्धन खपत घटाउन भन्दै सरकारले साताको 2 दिन सार्वजनिक बिदाको व्यवस्था गरेको। यो निर्णय हाललाई परीक्षणका रूपमा लागू हुने मन्त्री परिषदको निर्णयमा उल्लेख। यसअघि तत्कालीन सरकारले 2056 साल पनि हप्ताको 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको थियो, तर उक्त निर्णय एक वर्ष पनि नहुँदै परिवर्तन भएको थियो। यसैगरी अर्को प्रश्न नम्बर 2 मा रहेको छ, केन्द्रीय तथ्याङ्क विभागले 2079 वैशाखमा सार्वजनिक गरेको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरेको छ? प्रश्न नम्बर 2 को उत्तरमा रहेको छ 5.84%। यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, लुणकरणदास गंगादेवी चौधरी साहित्य कला मन्दिरले इतिहास शिरोमणि बाबुराम आचार्य शोध सम्मान कसलाई प्रदान गरियो? प्रड त्रिरत्न मानन्धर। साहित्य कला मन्दिरले सरस्वती सम्मान तेजेश्वर बाबु ग्वाङ्ग तथा नारायण गोपाल सङ्गीत सम्मान निहोच्छेबहादुर डङ्गोललाई प्रदान गरेको। पुरस्कारको राशि जनही 1,51,000 रहेको। यसै वर्षदेखि बढाएको पुरस्कार राशि यसअघि 51,000 रहेको। यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपाल प्रहरी महानिरीक्षकमा कसलाई नियुक्त गरियो? धीरज प्रताप सिंह। विक्रम सम्वत 2079 वैशाख 19 को मन्त्री परिषदको बैठकले सिंहलाई महानिरीक्षक पदमा नियुक्त गर्ने निर्णय गरेको। प्रश्न नम्बर 5 मा रहेको छ, सशस्त्र प्रहरी बल नेपालको महानिरीक्षकमा कसलाई नियुक्त गरियो? राजु अर्याल। विक्रम सम्वत 2079 वैशाख 19 को मन्त्री परिषद बैठकले अर्याललाई उक्त पदमा नियुक्त गर्ने निर्णय गरेको। प्रश्न नम्बर 6 मा रहेको छ, जापान सरकारद्वारा विदेशी नागरिकलाई प्रदान गर्ने विशिष्ट राष्ट्रिय सम्मान the Order of the Rising सनको उपाधि प्राप्त गर्ने नेपाली को हुनुहुन्छ? केदार भक्त माथेमा। प्रश्न नम्बर 7 मा रहेको छ, भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल वायु सेवा निगमको व्हाइट बडी जहाजद्वारा अपरेसनल पर्फर्मेन्स टेस्ट फ्लाइट कहिले गरियो? विक्रम सम्वत 2079 वैशाख 15 मा। नेपालको उड्डयन इतिहासमा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक ठूलो जहाजको उडान भरेको। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको 74 वर्षपछि नेपालमा अर्को नयाँ अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएको। प्रश्न नम्बर 8 मा रहेको छ, सरकारले व्यक्तिगत घटना दर्तालाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ कुन अवधिलाई व्यक्तिगत घटना दर्ता सप्ताहको रूपमा मनाउन थालेको छ? वैशाख 1 गतेदेखि 7 विक्रम सम्वत 2078 देखि। नेपाल सरकारले सन् 2024 सम्म जन्म र मृत्युको दर्तालाई 100% पुर्याउने प्रतिबद्धता व्यक्त गरेको छ। अहिले मुलुकमा व्यक्तिगत घटना दर्ता 65% मात्र रहेको। साथीहरू, तपाईहरूलाई यो भिडियो कस्तो लाग्दैछ, जस्तो लाग्दैछ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा गएर लेखिदिनुहोला। यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई लाइक र सेयर गर्न नबिर्सनुहोला। र अगाडि अर्को प्रश्न नम्बर 9 मा रहेको छ, मेरो कित्ता प्रणालीको शुभारम्भ कहिले गरिएको हो? विक्रम सम्वत 2078 वैशाख 2 गते। नक्सा, प्लट रजिस्टर, फिल्ड रेखाङ्कन, निवेदन लगायतका सेवा अनलाइनबाट पाउने गरी यो प्रणाली सञ्चालनमा ल्याउन लागि। यो प्रणाली कृषि उत्पादन र उत्पादकत्व लगायतका पक्षसँग पनि सम्बन्धित रहेको जनाएको। प्रश्न नम्बर 10 मा रहेको छ, रसुवा जिल्लाको लामटाङ क्षेत्रमा पर्ने 5890 मिटर अग्लो हिम शिखरलाई के नामाकरण गरिएको छ? Baden Powell Scout Peak.
प्रश्न नम्बर 11 मा रहेको छ, नेपालमा सबैभन्दा बढी पाठे बाघ रोयल बंगाल टाइगर पाइने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको सबैभन्दा उच्च स्थानमा बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। प्रश्न नम्बर 13 मा रहेको छ, सरकारले भुक्तानी सन्तुलन कायम गर्न र विदेशी विनिमय सञ्चित बढाउने उद्देश्यका साथ कति प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको छ? 10 प्रकार। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भइरहेको तथा अमेरिकी डलरको सञ्चित समेत घटिरहेको अवस्थामा दुवैको खपत घटाउने रणनीति अनुसार सरकारले दिन बिदा दिने निर्णय गरेको। सरकारको मुलुकभित्र कम आवश्यक पर्ने विलासीजन्य र स्वास्थ्यमा नकारात्मक असर पार्ने विभिन्न 10 प्रकारका वस्तुको आयातमा प्रतिबन्ध लगाएको। आयातमा बन्देज लगाएका वस्तुमा कुरकुरे, कुरमुरे, लेज र त्यस्तै उत्पादनहरू, सबै प्रकारका मदिरा, कच्चा पदार्थ बाहेक हिरा, 600 अमेरिकी डलरभन्दा बढी मूल्यका मोबाइल सेट, 32 इन्चभन्दा माथिका रङ्गीन टेलिभिजन, जीप, कार र भ्यान, एम्बुलेन्स र सब वाहन बाहेक 250 सीसी माथिको मोटरसाइकल, तास र सबै प्रकारका खेलौना रहेको। ती वस्तुहरू आयातमा 2079 असार मसान्तसम्मका लागि बन्देज लगाइएको। प्रश्न नम्बर 14 मा रहेको छ, सरकारी कार्यालयमा साइनबोर्डहरू नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? विक्रम सम्वत 2018 जेठ 9 मा। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा ओलम्पिक सङ्ग्रहालय कहाँ छ? त्रिपुरेश्वर, काठमाडौँमा। प्रश्न नम्बर 16 मा रहेको छ, देशभरिका मालपोत कार्यालयमा अनलाइन प्रणाली कहिलेदेखि लागू गरिएको हो? विक्रम सम्वत 2078 असार 23 देखि। 6 वर्ष अघि 2072 श्रावण 25 मालपोत कार्यालय कलङ्कीबाट सुरु भएको भू अभिलेख सूचना व्यवस्थापन प्रणाली असार 23 देखि 126 वटै मालपोत कार्यालयमा लागू भएको। यसअघि 118 कार्यालयमा सुरु भएको सो दिन बाँकी 8 कार्यालयमा पनि अनलाइन प्रणाली कार्यान्वयन भएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जनाएको। कागजी प्रक्रियामा चल्दै आएको मालपोत कार्यालय अनलाइन प्रणालीमा गएसँगै मालपोत प्रशासन डिजिटल युगमा प्रवेश गरेको। यो प्रणाली सुरु भएपछि नै सर्वसाधारणले आफ्नो घर जग्गाको विवरण, क्षेत्रफल, साँधियार, रोक्का, राजस्व लगायत मोबाइल एपमै हेर्न सक्ने। देशभरका मालपोत कार्यालयमा लागू गरिएको अनलाइन सेवा प्रणालीबाट अब यस कार्यालयको सेवा छिटो, छरितो, पारदर्शी र विश्वसनीय हुने। प्रश्न नम्बर 17 मा रहेको छ, नेपालको कुन हिमाललाई म्याटरहर्न अफ हिमालयस उपनामले चिनिन्छ? माछापुच्छ्रे। प्रश्न नम्बर 18 मा रहेको छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय गरिएको छ? नेपालमा। प्रश्न नम्बर 19 मा रहेको छ, पारवाहनका लागि नेपाली रेलले वीरगञ्ज र विराटनगरदेखि कोलकाता हर्दियासम्म रेल सेवा दिन सक्ने सम्बन्धी सम्झौतामा कहिले सहमति भएको हो? विक्रम सम्वत 2078 असार 25। नेपाल र भारत बीच संशोधित रेल सेवा सम्झौता अनुसार नेपालबाट तेस्रो मुलुकसँगको व्यापारका लागि भारतीय निजी क्षेत्रको रेल सेवा समेत उपयोग गर्न सकिने भएको। यसअघि निश्चित कम्पनीबाट सञ्चालित रेल सेवा मात्र ढुवानीका लागि प्रयोग गर्नुपर्ने बाध्यतात्मक अवस्था रहेकोमा अब भने धेरै विकल्प खुला भएको। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2076 जेठ 6 देखि। डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरुवात भएको। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रवाह गर्न सकिने। प्रश्न नम्बर 21 मा रहेको छ, फाइनान्सियल एक्सन टास्क फोर्सको पूर्ण सदस्यता प्राप्त गर्ने पहिलो अरबपति मुलुक कुन हो? साउदी अरब। प्रश्न नम्बर 22 मा रहेको छ, एक नर्स एक विद्यालय नामक अभियान सञ्चालन गर्ने प्रदेश कुन हो? बागमती प्रदेश। प्रश्न नम्बर 23 मा रहेको छ, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने व्यवस्था छ? अर्थमन्त्री। प्रश्न नम्बर 24 मा रहेको छ, गिद्ध प्रजनन केन्द्र कहाँ छ? चितवनको कासरा। चितवन राष्ट्रिय निकुञ्जको कासरामा सन् 2008 मा सो प्रजनन केन्द्र स्थापना गरिएको। सो केन्द्र स्थापना भएको 14 वर्षको अवधिमा जम्मा 18वटा बच्चा कोरलेर हुर्काएको। पछिल्लो 3 वर्षमा गिद्धले कुनै पनि चल्ला कोरल्न नसकेको।
कृत्रिम रूपमा गरिएको प्रजननभन्दा प्राकृतिक रूपमा प्रभावकारी देखिएपछि प्रकृतिमै संरक्षणमा जोड दिएको। प्रकृतिमै गिद्ध धेरै हुन थालेको र प्रजनन केन्द्रमा पनि प्रभावकारी नभएपछि सो केन्द्र बन्द गर्न लागि। 2079 साउनसम्ममा त्यहाँका गिद्ध नवलपरासीको पिठौली स्थित जटायु रेस्टुराँमा लगिने र प्रजनन केन्द्र बन्द गरिने जनाएको। नम्बर 25 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आईपीसीसी को गठन कहिले गरिएको हो? सन् 1988 मा। प्रश्न नम्बर 26 मा रहेको छ, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषद सदस्यमा नेपाल पुनः कहिले निर्वाचित भएको हो? सन् 2020 अक्टोबर 13 मा। नेपाल सन् 2021 देखि 2023 सम्मको कार्यकालका लागि निर्वाचित भएको। यसअघि नेपाल सन् 2018 देखि 2020 सम्मको कार्यकालका लागि निर्वाचित भएको। यस परिषदमा एसिया प्रान्त क्षेत्रबाट 13, अफ्रिकाबाट 13, पूर्वी युरोपबाट 6, ल्याटिन अमेरिका र क्यारेबियन क्षेत्रबाट 8, पश्चिम युरोप र अन्यबाट 7 राष्ट्र गरी 47 सदस्य रहने प्रावधान। यस संस्थाको स्थापना सन् 2006 मार्च 15 मा भएको। यसको प्रधान कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको। प्रश्न नम्बर 27 मा रहेको छ, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? बिउ बैंक। अनुसन्धानकर्ताहरूले विश्वमा रहेको 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको जनाएको। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेका। राम्रो खालको बिउ बैंकहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुने। विश्वमा हाल झन्डै 1700 बिउ बैंक वा जिन बैंक रहेका। प्रश्न नम्बर 28 मा रहेको छ, दार्चुला स्थित त्रिदेशीय सीमा क्षेत्र छाङ्ग्रुमा सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2077 वैशाख 31 मा। प्रश्न नम्बर 29 मा रहेको छ, आयोमेली कवि भनेर तिल विक्रम नेम्वाङ बैरागी काइँलालाई चिनिन्छ भने आधुनिक कवि भनी कसलाई चिनिन्छ? गोपाल प्रसाद रिमाललाई। प्रश्न नम्बर 30 मा रहेको छ, नेपालमा औद्योगिक गणनाको थालनी कहिलेदेखि भएको हो? विक्रम सम्वत 2022 देखि। प्रस्तुतकर्ता टङ्क केसी। हस्त साथीहरू, आजको यस भिडियोको प्रस्तुति यति नै। भिडियोलाई मन पराएर अन्तिमसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु होला। केही सल्लाह सुझाव छ भने त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियोलाई लाइक गरी सेयर गर्न नबिर्सनुहोला। अर्को भिडियोमा पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्कार।